यो बर्खामा चाहिँ यो प्लान्टहरू चाहिँ एकदमै छिटो ग्रोथ हुन्छ, साथै अब झारपात पनि आउँछ। अनि यो चाहिँ एकदमै मेरो यो लामो लामो भएकोले गर्दा चाहिँ अलिकति असुहाउँदो भएर आज चाहिँ यो काम गरिरहेछु।
मेरो भिडियो हेरिरहनु भएको सम्पूर्णमा गुड आफ्टरनुन। आज चाहिँ सन्डे अनि म चाहिँ गार्डनको केही कामहरू गरिरहेको छु। अनि अहिले चाहिँ अब यो जुन चाहिँ साउनी झरीमा चाहिँ अब झरी परेको पानी चाहिँ अब प्लान्टहरूको लागि राम्रो हो, तर एकदम छिटो आउनाले गर्दा कतिवटामा चाहिँ यसरी ज्यादा हुन्छ, त्यही भएर चाहिँ मैले यो कटिङ गरिरहेको छु। अनि सन्डे चाहिँ मेरो चाहिँ अब दिनभरि दिनमा चाहिँ अब टाइम निकालेर चाहिँ गार्डनको कामहरू गर्छु। अनि आज चाहिँ मैले यही नै काटिरहेको छु, किनभने चाहिँ यो चाहिँ एकदमै लामो लामो भएर चाहिँ अलिकति असुहाउँदो भएको छ। त्यही भएर चाहिँ आज सन्डे मैले यो काटेको। अनि अब यो झरीमा चाहिँ अब छिट्टो झ्यारहरू पनि पलाउँछ, त्यो भएर गार्डनमा गोड्ने काम अनि कतिवटा काट्ने कामहरू चाहिँ आज सन्डे गरेँ। अब मेरोमा पनि त्यति टाइम हुँदैन सन्डे चाहिँ अब अलिकति टाइमभन्दा पनि अब मर्निङ टाइममा चाहिँ म दोकान खोल्दिनँ, अनि त्यसपछि मर्निङ टाइममा चाहिँ म यस्तै कामहरू नै गर्छु। अनि आज मैले त्यही भिडियो सेयर गरेको छु। अनि म चाहिँ अब गार्डन फुलहरू प्लान्टहरू लाउन त मलाई अति नै मनपर्छ, त्यही भएर चाहिँ म त्यसमा नै टाइम निकालेर व्यस्त हुन्छु। अनि म त्यही भिडियो नै अहिलेसम्म सेयर गर्दै आएको छु। अनि के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, साथै साथ सपोर्ट पनि गरिदिनु होला। यस्तो चाहिँ अब अहिले त अलिक सुहाउँदो भयो, अनि अघि चाहिँ ज्यादै भएको थियो।